रचना वाचन।
आयोजना गर्ने काव्य मुसायरा रचना वाचन युट्युब च्यानल, मण्डला थिएटर र अनलाइन स्टोर इन्डो.कमले प्रायोजन गर्दै आएको छ र यसको प्रायोजनमा सञ्चालन हुँदै आएको छ। साथै काव्य मुसायराको दशौं श्रृङ्खलालाई काबु साहित्य समाज र स्रष्टा प्रतिष्ठान नेपालले समेत प्रायोजनको भूमिका खेलेका छन् र यो साथका लागि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। काव्य मुसायराको नौ श्रृङ्खलामा हामीले गजलकार कृष्ण प्रसाद अर्याल र कवि प्रकाश रमघारीलाई सुनेका थियौँ भने दशौं श्रृङ्खलामा आज हामी कवि नवराज लम्साल र गजलकार यात्री प्रकाश पाण्डेलाई सुन्नेछौँ।
मैले भने बा थलिनु भएको 10 वर्ष भयो, आमा कुजिनु भएको छ, भाइ हराएको पनि धेरै भयो, छोरीले पढ्न छोडी, छोरो पनि हल्ली हिँड्छ, श्रीमती माइतमा छे, खेत बाँझै छ, आफू बेरोजगार छु, यति हो बिग्रेको, अरू त सबै सन्चै छ। नमस्कार, यो काव्यमन सबैलाई म हार्दिक स्वागत गर्छु। मैले पढ्ने यो चाहिँ मैले बोनसमा रेडियोमा काम गरेँ हुनाले यो कमर्सियल ब्रेक जस्तो बोनसमा दियो। एउटा मेरो कविता, पहिलो कविता, कविताको घोषणापत्र। खोलो बग्दा बगिरहँदा, खोलो बग्दा बगिरहँदा नचाहेरै पनि आवाज ठुलै हुन्छ। छिमेकी रुखहरूलाई सुनाउन होइन, खोला खोला हुनका लागि सुसाउँछ। तिमीलाई मन परेन भन्दैमा खोलाले सुसाउन पनि नपाउनु। गुराँस फुल्छ पाखामा, गुराँस फुल्छ पाखामा, पाखै पहिरे पनि बिरसिलो हुँदैन लाली गुराँस। कसैलाई देखाउन देखिन होइन, बैंसपट्ट फुटेपछि आफै फुल्छ गुराँस। तिमीलाई सुन्दरता मन पर्दैन भन्दैमा कुनै युवतीमा बैंस आउनै नपाउनु। तल बिरौटा खेत, ऊ छातीभरि गहुँ उमार्छ, माथि खरबारी, आँखाभरि देख्छु रुखै पछि सुनगाभा। बिरौटामा सुने खोलाको सुसेली, खरबारीमा देखेँ बासन्ती कुसुम। हृदयमा बज्यो प्रेमको बाँसुरी, आँखामा फुल्यो बसन्त। निर्मायालाई जिस्काएँ मैले पनि, जिस्काउनका लागि होइन, आँखाको बासन्ती भाकामा हृदयको बाँसुरी बजेपछि आफै मात्तिन्छ मान्छे। तिमीलाई धुन मन पर्दैन भन्दैमा मैले एक बैंस बाँसुरी फुक्न पनि नपाउनु। सर्दै गए पनि उमेर, सर्दै गए पनि भूगोल, कहाँ छुट्छन् र स्मृतिका सुकुमार यादहरू। हरेक समय ढुङ्गाको अक्षर भएर बस्छ हृदयको पत्र पत्रमा, हरेक समय ढुङ्गाको अक्षर भएर बस्छ हृदयको पत्र पत्रमा। घट्टमा खाएको फापरको रोटी, डोल्माले साँधेको अमिलो, मालीगाईको दही, रोधी घरको छेडखान र लाउरेबाले पठाएको हावा। भत्क्यो भन्दैमा गैरी गाउँको शिव मन्दिर र ढल्यो भन्दैमा दमाई चौताराको पिपल। आज म कसरी भुलौँ आमाले हल्लाएको झोलुङ्गो र चुसाएको दुध। तिमीले सम्पन्नतासँग नागरिकता साट्यौ भन्दैमा झोप्रेमा सही म नेपाली भएर बाँच्न पाउन्न र। खरिने नाउँमा तिमी रित्तिएको देखेको छु, किन्ने नाउँमा बेचिएको देखेको छु, तिम्रै हातले देशको माटो जोखेको जोखिएको देखेको छु। प्रतिक्रियामा विद्रोह नभएको होइन र भूकम्प नगएको पनि होइन जनताको छातीमा। किन घाम घाम भएन, किन आँखा अगाडि धर्मशाला बनाएर देश कति हेर्नु खण्डहर समय र सपना। किन घाम घाम भएन, किन बिहान बिहान भएन, आफ्नै आँखा अगाडि धर्मशाला बनाएर देश कति हेर्नु खण्डहर समय र सपना। किन च्यातिनु आफूभित्र आफै, अब चाहिँ मलाई नछेक। आफै पहाड हुनु छ, आफै नदी हुनु छ, आफै घाम जुन बनेर पुग्नु छ बस्तीमा र लैजानु छ माटो नडराउने चेतनाको नयाँ आगो। आज मलाई आगो लेख्नु छ अक्षरमा, अक्षर लेख्नु छ संवेदनामा, संवेदना लेख्नु छ कवितामा, कविता लेख्नु छ समयको आँखामा। समयलाई पनि आफै बेर्नु छ आफ्नै हत्केलामा र साँच्नु छ जिन्दगीको भागदौडलाई टक्क रोकेर आफैसँग। के गर्नु बाँच्न चाहनेहरूलाई मौलिक जीवनको माया आफै लाग्दो रहेछ। तिम्रो नयाँ टेलिभिजनलाई सुहाएन भन्दैमा कसरी च्यातो बाको भोटो र कसरी तानौ दुर्योधनले द्रौपदीको चिरहरण गरे चाहिँ आफ्नै आमाको फरियाद। अचेल मलाई के भएको हो कुन्नी, अचेल मलाई के भएको हो कुन्नी, तिमीले आफ्नै छातीलाई झोला बनाएर त्यसमा केवल दलको झन्डा सिउरिएर हिँडेको देख्छु। मनभरि सत्ताको सङ्कल्प र योजनाभरि मान्छे विभाजनको तेलकासा देख्छु। शब्दको पारिजातमा ऐजेरो देख्छु र देशभक्तिमा देख्छु सत्ताको भर्याङ। तिमीले जनताको नाममा माटो खाएर माटो छोएर कसम खाए पनि, तिमीले जनताको नाममा माटो छोएर कसम खाए पनि राष्ट्रिय झन्डा जलाउने हातलाई मेरो हृदयले क्षमा गर्दैन, गर्दै गर्दैन। म के गरौँ भन, म कविता नलेखेर के गरौँ? मेरो कविताको घोषणापत्र। दोस्रो कविता वेश्यागमन। कसले भन्छ म राम्री छैन, कसले भन्छ ममा रङ यौवन र जवानी छैन। हो छोड अनुहार रूप र शरीरका कुरा, अलिकति मासु हड्डी र त्रिकोण हो, अलिकति मासु हड्डी र रगतको त्रिकोण हो म।
सजीवता फालेर एकछिन र बिर्सेर जीवनका सारा बोझहरू डुब चरम आनन्द र अन्तर्मोक्षको रसातलमा। आखिर पानी फोहोर भएपछि कुन टुकुचा, कुन बागमती र कुन गङ्गा। पहिले पहिले त म पनि लजाउँथेँ एकछिन, नखरामा सतीत्व उकासेर चोखिन पनि खोज्थेँ, शब्द गङ्गामा नुहाएर सावित्री हुन खोज्थेँ। बिहेको पहिलो रात हल्का मदिरामा आएका श्रीमान भन्थे, त चोखी छस् भन्ने के प्रमाण? त्यो सम्झन्छु र सुरु गर्छु आफ्नै भाउ र मोलतोल। शरीर खोल्नु अघि मन खुल्नुपर्छ। मेरो मन टेकेर ममा समाधिस्थ हुन चाहन्छौ भने भन, तिमीसँग कति पैसा छ र कति पैसाको कुन गहिराइमा डुब्न चाहन्छौ यो रति सागरमा। चाँडो भन, चाँडो भन, मलाई हतार छ। 6 महिना अस्पतालमा थलिएर मरेकी मेरी सासूको 13 दिने शुद्ध शान्ति छ भोलि। छिट्टै अर्को क्रियाको निम्तो दिँदैछन् दमका रोगी ससुरा। ठुली छोरी फर्किसकी होली स्कुलबाट, किताब नलिई नआउनु भनेकी छे। सानी छोरीको घाँटी सुकिसक्यो होला दुध पर्खेर। छिटो गर महोदय, छोरी, बुहारी, आमा कसैकी स्वास्नी र नगरवधु सबथोक हुँ। वर्ष 28, गाउँ र ठाउँ नसोध, नाउँ फुलमाया। तर तिमीले खोजेको जम्मै चिज र सिप छन् मसँग। सम्झ म पसल हुँ, तिमी मसँग कुन कुन सामान किन्न चाहन्छौ? मेरो आवश्यकता त्यो तिम्रो सवाल होइन। ससुरालाई एक सिलिन्डर अक्सिजन, छोरीको स्कुल फी र किताब, भोलिलाई शुद्ध शान्तिको सिधा र पुरेतलाई दक्षिणा, निम्तालु आफन्त र मलामीलाई खुवाउने भोजन र भोलि सासूको पिण्ड पूजा गर्दा लगाउने एउटा चोखो फरिया। कोही त जिउँदै मर्यो, उसैले बिहेको दिन दिएको तिलहरी चोरेर भागेको दिनदेखि फर्केको छैन। कहाँ छ पत्तो छैन र आमाको क्रियै गर्न पनि आएन। ऊ मरेकै भए पनि मलाई पिर छैन। ऊ बाँचोस् मरोस्, उसको जीवन उसको कुरा। जीवित हुँदा जीवन नदेख्ने मान्छे के मान्छे? आज मलाई एउटा रातो फरिया पनि किन्नु छ। हो, म स्वस्थ छु, शङ्का नगरे हुन्छ। तिम्रो सुरक्षा पनि मेरो पेसाकै धर्म हो। यति हो, किडनीमा अलिकति समस्या छ, नियमित औषधिमा छु। आखिर एउटै किडनीले पनि त बाँच्छ मान्छे। महोदय, तिमीलाई मेरो किडनीको के अर्थ, मेरो मुटुको के हिसाब? म रोउँ या हाँसौँ, तिमीले खोजेको त मेरो मुस्कान हो। तिमीले खोजेको न त मेरो मुस्कान हो, न त आँसुको मूल्य। कामको कुरा गर महाशय, अघि टेकेर खाएको कसम त व्यर्थ भयो। साक्षी बसेको जुन निदायो, मङ्गल पढेको खोला सुक्यो, ओइलायो दुबो र छिटको गुन्युमा पोखिएको पहिलो सिन्दुर उडायो हावाले। तिम्रा प्रेमका दुई शब्द त निमेषभरका खहरे हुन्, एक झुल्को बग्यो सकियो। के तिमीले आफूलाई मसँगको पहिलो पुरुष सम्झेका छौ? म मेरो शुद्धताको अर्थ बुझ्दिनँ, शुद्ध छ मेरो रगत, मलाई पैसा चाहिएको छ र तिमीलाई मेरो शरीर। आवश्यकताको लेनदेन यो मेरो व्यवसाय हो, तर जसरी पनि गरिने व्यापार होइन। सचेत छु ग्राहकप्रतिको उत्तरदायित्वमा। तिमी यो प्लास्टिकले छेक आफूलाई, म शरीर धोएर फर्कन्छु। सम्बन्ध त छोटो करार हो, तिम्रो र मेरो समय। मलाई यो कथा सुनाएर उसले भन्यो, कविजी अब म कहिले बिहे गर्दिनँ। किन गर्नु बिहे? बिहेपछि झन् बिग्रन सक्छ विशाल यो जिन्दगी। फुलमाया बहिनीले घर हेरेकी छे। दुई भान्जीहरू आँगनमा रमाइरहेछन्। तिनको आँखामा देखेको छु सुनौलो भविष्यको निलो आकाश। बहिनीको आँखामा भर्खर देख्न थालेको छु खुसीको मखमली। आज बिहान एक्लै गुनगुनाउँदै थिए मान्छेको गीत। तर मलाई यति चिन्ता छ, ठुली भएपछि भान्जीहरूले महिला अधिकार माग्ने नाममा मलाई गाली नगरून्, पुरुषलाई गाली नगरून्।
यस कार्यक्रमलाई काबु साहित्य समाज र स्रष्टा प्रतिष्ठान नेपालले यस श्रृङ्खलालाई सहकार्य गरेको छ।
उमेर पनि मेरो प्रेम गर्ने ढल्किसकेका छैन। माया र घृणा, मैले अघि यो चरणमा पढ्ने कविता माया र घृणा। तिमीलाई माया गरेँ, तिमीलाई माया गरेँ, त्यही नै जीवनको ठुलो भुल भयो। तिमीलाई विश्वास गरेँ, त्यही नै जीवनको ठुलो कमजोरी भयो। तर पनि भुल, कमजोरी र अज्ञानताप्रति कुनै खेद छैन। थप्पड नखाइकन मान्छे कसरी मान्छे हुन्छ? बाँच्नका लागि मृत्युको आभास हुनुपर्छ, हाँस्नका लागि रुन जान्नुपर्छ। दिन देख्न रात कुरे जस्तो म मात्र छु र सृष्टिमा, सृष्टि घुम्ने चर्खामा कतिखेर कहाँ परिन्छ के थाहा। आफू हिँड्न खोज्नेले अरू हिँडेको पनि स्वीकार्नुपर्छ। तिम्रो मायामा भोकै बसेँ, तिम्रो मायामा प्यास भुलेँ, रात बिताएँ कल्पेर, दिन बिताएँ बरालिएर, घर छुट्यो, क्याम्पस छुट्यो, सङ्गत छुटे साथीभाइका, भाग्य भविष्य र आफ्नै काम भुलेँ। के गरेन तिमीलाई खोजेर, बदलामा तिम्रो घृणा छ आज मसँग। जे भयो ठिक भयो। आफैलाई भुल्नेले कसलाई सम्झेला, संसार बदल्न त आफै स्वस्थ हुनुपर्छ। आँखाभरि बिस्कुन राखेर सपनाका, आँखाभरि बिस्कुन राखेर सपनाका, मनभरि पर्दा राखेर अहङ्कारका, आफ्नो बाटो आफै छेकेर कसले टेक्छ शिखरको शिर। दन्त्य कथाको राजकुमार झैँ जिन्दगी, जसले बनाउँछ आफ्नै पौरखले आफ्नो बाटो, त्यही हिँड्छ जिन्दगी सजिलोसँग। आश्वासन होइन, अस्तित्वको अर्थ हरेक मान्छे आफ्नो लागि आफै बाँच्छ। आफ्नै गालाको थप्पड अस्तित्व र कर्म टिपेर अग्लो पहाडबाट उदाउँदै गरेको घाम हेर्न चाहन्छु। उज्यालो खोज्नेहरू अँध्यारोसँग डराउँदैनन्, माया खोज्नेहरू घृणासँग डराउँदैनन्। म त चाहन्छु मेरो घाम, म त चाहन्छु मेरो काँधमा उदाओस् मेरो आँखाभरिको घाम, आधा तिमीलाई आधा मलाई बाँडौँला निर्माया। यसरी तिम्रो घृणाको रात नआएको भए मेरो सपनाको घाम कहिले आउने थिएन, तर मलाई माफ गर। तिम्रो शिरमा जेसुकै उदाउने भए पनि म तिमीलाई चाहिँ त्यसरी कहिले घृणा गर्न सक्दिनँ। मैले भने यो चरण प्रेमका दुईटा कविता सुनाउँछु भनेर। अर्को कविता प्रेमको नाममा 30 वर्षपछि। तिमी गुराँस हौ, तिमी गुराँस हौ र अहिले पनि गुराँसै छौ, फरक यति हो हिजो गुराँसको थुङ्गा थियो आज हाँगा भएछौ। तिमी फुलेको तिम्रै बारीमा देखेथे, तिमी फुलेको तिम्रै बारीमा देखेथे, निलो फ्रक थियो चोली चौबन्दी थियो, कञ्चन थिए ओठहरू र सिउरी परेको सिउँदो उछिटिएर दुई धारा बगेका थिए चुल्ठी कपाल। सबै सबै छन् आज पनि, फरक यति हो निलो फ्रक बिट फर्केको गुन्यु भएछ, छोराको दुधे र्यालले भिजेछ चौबन्दी, कलेटीले खाएछ कलिलो ओठ र गुजुल्टिएछ कपाल। आँसु हो कि पसिना गालाभरि देखे दाग, तँलाई के थाहा निष्ठुरी, तँलाई के थाहा निष्ठुरी, तेरो गालामा जस्तै गहिरो दाग छ मेरो छातीमा पनि। हिजो घुर्रा र गट्टा समाएकी हातले, हिजो घुर्रा र गट्टा समाएकी हातले आज छोराछोरी समाइछौ। भक्कु चप्पल जुत्तामा सरेछ, लतपत्तिएछ सेतो चिउँडो, गुजुल्टिएर फाटेको भकुन्डो भएछ कपाल। दुश्मनी बढेछ गाजल र परेली बीच, जुनमा किन दाग बसेछ भन्थे, तिम्रो गाजल लतपतिँदै चिउँडोसम्म आएर पुगेछ। समयले 30 वर्ष बिताएछ, समयले 30 वर्ष बिताएछ, तर आज 3 मिनट सँगै उभिँदा तिम्रो आँखामा देखेँ तिर्सनै तिर्सनाको ठुलो महाकाव्य। आज आँखा नानीमा नाचेको निखुर प्रेमको कञ्चन पानी, आज आँखाको नानीमा नाचेको निखुर प्रेमको कञ्चन पानी, त्यतिखेर किन देखाइनस् बेमानी, यो छातीमा आजसम्म डढेलो लागेको लागेछ। थाहा छ गुराँस भिरमा फुल्छ र गुराँस मौसममा फुल्छ, फरक यति हो तिमी मौसम मौसममा फुल्छौ, म चाहिँ तिम्रो यादको बाह्रमासे गुराँस भएर आफ्नै आँखामा ओइलिएको ओइलै छु। नभेट्नु थियो भेटियो 30 वर्षपछि, अब के हुन्छ? नभेट्नु थियो 30 वर्षपछि, अब के हुन्छ? मैले भनेर हुने भए तिमी हिजै मेरी हुन्थ्यौ, तिमीले भनेर पनि सायद केही हुनेवाला थिएन। फेरि भेट भयो हामी दुईको, फरक यति हो अब हामी दुईले चाहे जहाँ पनि हुन्छ, हामी दुईले चाहे जे पनि हुन्छ, हामी एकअर्काले एकअर्काको घरै भत्काइदिन सक्छौँ, हामी एकअर्काले एकअर्काको घरै भत्काइदिन सक्छौँ, तर होसियार, हामी एक एक कदम पछि हट्नुपर्छ। सँगै भएको भए त यो प्रेमको सागर हिजै रित्तिन्थ्यो, यत्तिका वर्ष भेटेनौ र पो त माया बाँचिरहेको छ। मलाई लाग्छ हामी मरे पनि अब हाम्रो अजम्बरी प्रेम बाँचिरहन्छ। फरक यति हो 30 वर्षसम्म यो प्रेम यसरी बचाउन म धेरै पटक मर्दै मर्दै आएको छु। मायाको श्रृङ्खला, उसले माया गर्छु भनी, उसले माया गर्छु भनी र भनी तिमी बाहेक कोही छैन। मैले सम्झेँ यसो भन्ने उनी कतिौँ नम्बरमा पर्छिन्। घाँस काट्न अल्छी लागेको दिन, घाँस काट्न अल्छी लागेको दिन दुई मुठा घाँस काटिदिएर माइलीले पनि यसै भनेकी थिए। तर उसकै बिहेमा सालको लिङ्गा काटिदिएर मैले पैँचो तिरेँ। ऊ बेहुली भएर गई। त्यो साँझ म कविताको हरफमा माया बगाएर रोइरहेँ। बेसी खेतमा धान रोप्दा साइलीले हिलो छेप्दै भनी, आज मैलो पारेको लुगा जीवनभर धोइदिउँला नि। दाइँ सकेर मुरी धोक्रो बोकेर म उकालो लाग्दै गर्दा उसलाई लिन टाढाबाट जन्ती आइरहेका थिए। रातो माटोको ढिस्कोमा धोक्रो बिसाएर हेरिरहेँ। मेरो शिरको नाम्लोभन्दा ठुलो थियो बेहुलाको गलाको माला। कान्छीलाई स्कुलमा गणित सिकाएँ, जीवनको सूत्र सिकाउन सकिनँ। एसएलसीमा चिट चोराएँ निर्मायालाई, चिट चोरी दिल चोर्न सकिनँ। परीक्षा सकियो, सकियो। कान्छीलाई स्कुलमा गणित सिकाएँ, जीवनको सूत्र सिकाउन सकिनँ। एसएलसीमा चिट चोराएँ निर्मायालाई, चिट चोरी दिल चोर्न सकिनँ। परीक्षा सकियो, सम्बन्ध पनि सकियो। कलेज बित्यो, जागिर प्राप्तिका दिन बिते, गीत लेखिरहेँ, कविता लेखिरहेँ, जात्राहरू पनि जात्राकै रूपमा रहे। केही माया लिएँ र केही माया दिएँ पनि, तर कसम खाएको देउराली एक्लै रह्यो। माया साटेको फुल सुक्यो, नदी बगिरह्यो कुइनेटो काटेर, म पनि बगिरहेँ आँखाहरूमा। फरक यति हो, नदी कहिल्यै सुकेन, म सुकिरहेँ। कलेजका भित्ता, कविताका हरफ, घाँसको भारी, मायाका सुकुमार बाचा र शरदका फुलहरू आफै बाँचिरहे आफ्नै सुरमा। मैले नापेका बाटाहरूमा एक्लै हिँडिरहेँ। हर साँझ आफ्नै छायाले पनि छोडेर गयो। टाढाको जुन राखेर आँखामा म पनि कसैको बेहुलो भएको सत्य हो। बेहुलो भएँ, सायद प्रेमी भइन। भन्न त त्यो रात उसले पनि माया गर्छु भनेकी थिए। जीवनको उकालो मध्यतिर आइपुग्दा उसले माया गर्छु भनी र भनी, तिमी बाहेक कोही छैन। कोही नहुनेहरूको कोही हुनु मात्र माया हो र? यो त खोजी हो, खोजी कसरी माया हुन सक्छ? आज थाहा पाएँ सापेक्षतामा माया खोज्नु भौतिक कुरा रहेछ। माया त अनुभूति हो, मुखले सम्बोधन गरे जस्तो माया हुँदो रहेनछ सानी। मुखले सम्बोधन गरे जस्तो माया हुँदो रहेनछ सानी। भन, म तिम्रो कतिौँ नम्बरको प्रेमी हुँ। एउटा छन्दको सुनाउँछु। मैले कतै अन्त पनि सुनाएको कविता हो यो, उपजाति छन्दमा। काँडा बिझेको छ चसक्क गर्छ, काँडा बिझेको छ चसक्क गर्छ, सयौँ उकालो अझ हिँड्नु पर्छ। आत्मा पिरोलिन्छ र छटपटिन्छु, परन्तु लाखौँ सपना म बुन्छु, परन्तु लाखौँ सपना म बुन्छु। चिरिन्छ छाती कति चरचरिन्छ, बोकेर पीडा गयो भरिन्छ। रुने सबै कहाँ तर हुन् मरुन्न, रुने सबै कहाँ तर हुन् मरुन्न, सम्भावनाहीन भविष्य हुन्न, सम्भावनाहीन भविष्य हुन्न। गला सुकेको छ र छैन पानी, गला सुकेको छ र छैन पानी, कहाँ म जाउँ कुन मार्ग छानी। म बेच्न चाहन्न कुनै अडान, म बेच्न चाहन्न कुनै अडान, अभावले छोप्दछ ब्रह्म ज्ञान। यो सृष्टिको सृष्टि छ सृष्टिभित्र, देखिन्छ जो बाहिर भव्य चित्र। च्यातिन्छ त्यसका पनि पृष्ठ पृष्ठ, च्यातिन्छ त्यसका पनि पृष्ठ पृष्ठ, सङ्कल्पले हात बने बलिष्ठ, सङ्कल्पले हात बने बलिष्ठ। सधैँ छ कोलाहल आत्मद्वन्द्व, सधैँ छ कोलाहल आत्मद्वन्द्व, युवा पिँढीको सपना छ बन्द। खुल्दै नखुल्ने कुन बन्द हुन्छ, खुल्दै नखुल्ने कुन बन्द हुन्छ, सशक्ति कुल्चे पहरानुहुन्छ, सशक्ति कुल्चे पहरानुहुन्छ। यात्रा अझै अलमल घञ्च मञ्च, देखिन्छ के के ननिका प्रपञ्च। सबै महामञ्चन जित हार, सबै महामञ्चन जित हार, सशक्ति कुल्चे पहरानुहुन्छ, सबै महामञ्चन जित हार, छोडेर आऊ धरती मुसार। म भित्रको यो म बनोस् महर्षि, सदा सदा निर्भय दूरदर्शी। म भित्रको यो म बनोस् महर्षि, सदा सदा निर्भय दूरदर्शी। हटोस् हटाओस् सब भेद भ्रान्ति, म शान्तिले जप्दछु विश्व शान्ति, म शान्तिले जप्दछु विश्व शान्ति। आज एकदमै खुसी लाग्यो। काठमाडौँका ठुला विशिष्ट भनिने साहित्यकारहरूभन्दा तन्नेरीले रुचाइएको कवि हो म, र सहरभित्रको सम्भ्रान्तहरूभन्दा दुर्गम बस्ती र विकटतामा खाली खुट्टा हिँड्ने अनाम आमाहरूले मन पराएको छोरा हुँ। र सम्भवतः काठमाडौँका यस्ता समारोहहरूमा नवराज लम्सालहरू कम भेटिन्छ। नवराज लम्सालहरू कम भेटिनुको पछाडि धेरै कारणहरू होलान्, तर आज प्रेमपूर्वक मलाई आमन्त्रण गर्नुभयो, मृतिका कविता सुनाउन पाएँ। अग्रज दाईहरू र साथीहरू, मेरो विश्वास छ 60 पुगेको मान्छेलाई मैले माया गरेँ भने, 80 बाँच्यो भने त्यो माया 20 वर्ष मात्रै काम लाग्छ। म पनि 60 पुग्ने 12 वर्ष बाँकी छ, तर मैले 20 वर्षकोलाई माया गरेर ऊ 80 बाँच्यो भने त्यो माया 60 वर्ष काम लाग्छ। त्यस कारणले म यो भिडमा कहाँ छु मलाई थाहा छैन, त्यो 60 वर्ष बाँच्नेको दाई हुन पाएको मलाई गौरव छ। तन्वीरहरूका प्रति मेरो सलाम। जो भेट्यो उसकै कथा छ तगडा, ऊ भन्छ फर्किन जा, यो स्वर्गीय सदा सदा सुख दिने छोडेर तर्किन जा। पैसा टिप्नु टपक्क टक टक नयाँ, पैसा नहो इज्जत भन्ने ज्ञान अटेन यो मनभरि, फर्कन्छु साथी म त, फर्कन्छु कान्छी म त। मिठो छैन उता यतै छ भरिलो, नेपाल बिर्सी बस भन्नेको मनमा अझै छ रसिलो, आमा चुसेको रस। आमालाई भुलेर गाउँ घरमा माटो खरानीसित आफू मात्र रमाउने सहर यो, फर्कन्छु साथी म त। पैसा छैन र छैन रिस झगडा, पैसा छैन र छैन रिस झगडा, माया मिठो सुन्दर बाणी बाँच्न सिके रमाउन सिके, स्वर्गीय मेरो घर, मेरै निम्ति मलाई पर्खिरहने मेरा सबै चिन्तित, यो टाढा कसरी बसी दिन गनौ, फर्कन्छु साथी म त। मेरो आफ्नो देश बनाउने दिनमा भोकै बसे पनि लामो युद्ध सहे लडे युग जिते साँचेर सञ्जीवनी, पुर्खाको पद चिन्ह चिन्न नसके आउन्न भोलि र त यी मान्छे दुःखमा जिए सुख टिपे, फर्कन्छु साथी म त। खाने छैन र छैन बास सुखको, खाने छैन र छैन बास सुखको, सन्तान भोकै तर हारेको इतिहास छैन, श्रमले चम्काउला त्यो घर। साँच्चै हो सुख छैन भोकहरू छन्, साँच्चै हो सुख छैन भोकहरू छन्, आशा छ भोलिसित बाँझो हो तर व्यर्थ छैन धरती, फर्कन्छु साथी म त, फर्कन्छु साथी म त। धेरै धेरै धन्यवाद। उज्यालो भन्दैमा नहौसिनु, उज्यालो भन्दैमा नहौसिनु, बत्तीको उज्यालोमै डढेर मर्छन् पुतलीहरू। उज्यालो भन्दैमा नहौसिनु, बत्तीको उज्यालोमै डढेर मर्छन् पुतलीहरू। र अँध्यारो हुँदैमा नआत्तिनु, अँध्यारो रात नभइकन झुल्किँदैन जुन, भर्खर बिहान भएको छ। तर्नु छ एक घाम खोला र पुग्नु छ समृद्धि लिएर हिउँ खर्कको समृद्ध चुचुरोमा। जित्नका लागि हो जीवन, हृदय हार्नेले कहिल्यै जित्दैन जीवनको युद्ध। नानीको कलिलो स्वभाव जस्तो छ जिन्दगी, तरक्क हाँसो र फिस्सा हाँसो, एकैछिनमा लाग्छ आँखाभरि बादल। थाहा छ फुलेपछि मात्रै चुनिन्छ फुल, पाकेपछि मात्रै काटिन्छ धान। तिमी पनि तिमी भएपछि मात्र प्रहार गर्छ कसैले। फल लाग्दै गएको सन्तोष र सम्भावित प्रहारको खतरा आधा भरि पनि छ र आधा रित्तो पनि छ जिन्दगीको गिलास। कहिलेकाहीँ यस्तो पनि लाग्छ आधा पानी भएको एउटा पूर्ण गिलास जस्तो छ जिन्दगी। राम्रो लाग्यो भन्दैमा आगो समाउनुहुन्न, राम्रो लाग्यो भन्दैमा आगो समाउनुहुन्न, बिस्तारा जस्तो देखियो भन्दैमा समुद्रमा सुत्नुहुन्न। मायाले मुसारे पनि उसै गरी काट्छ खुकुरी, छातीमै राखे पनि शिखरले, छातीमै राखे पनि शिखरले अलिकति तातो भेट्न साथ पग्लिहाल्छ हिउँ। सिरै थापे पनि पहाडले पहाडै भत्काइदिन्छ खोला। आँखाभरि बगर छोडेर तराईमा, आँखाभरि बगर छोडेर तराईमा सीमा काट्छन् दुध जस्ता नदीहरू। कहिलेकाहीँ मलाई यस्तो अचम्म पनि लाग्छ, कहिलेकाहीँ मलाई यस्तो अचम्म पनि लाग्छ, यी अस्थिरतामा स्थिरताको आरोप गरेर म किन लेख्छु कविताको रूपक र खोक्रो सारङ्गीमा किन गाउन खोज्छु धमिलो वीरताको झ्याउरे गाथा। हिजो राममायाले भनी, ए दाई पहिला गइदिन्छु म त। उसको स्वतन्त्रताको बेहिसाब स्वागत गरेर विष्णुमती किनारमा ग्राहक पर्खेकी नगरवधु जस्तै जस्तो उत्ताउलो मुस्कान देखे उसको मुहारमा।
बिहानै आँगनमा झरेको पारिजातको फुल कुल्चेकोमा पनि कुनै पछुतो लागेन। सीता छोड्ने राम भगवान भएर मन्दिरमा, अग्नि परीक्षा दिने सीता दुई सन्तान च्यापेर जङ्गलमा। रामायण पढेर हुर्केको समाज संविधानमा लेखियो भन्दैमा अधिकार पाएको नठान, नेताले बोले भन्दैमा सत्य नठान। सबै वनस्पति फुल्दैनन्, फुलेका सबै फल्दैनन्, पुजेका सबै ढुङ्गा देवता हुँदैनन् र सबै हरफ कविता हुँदैनन् र सबै कविले कविता लेख्दैनन्। सिन्दुर पोखिएर उदास भएकी विवाहिता जस्तो उक्लेको अनुहारमा छ सडक, गजधुम्म पहाडमा असुरक्षित आड लागेको छ समय। संसार पनि बोलीको समाचार खेती गर्छ, लाग्छ अचेल दिन रात रात जस्तो, रात दिन दिन जस्तो। नचपाइकन खुर्सानी खुर्सानी भन्दा पिरो छ जिन्दगी, नचोइकन आगो आगोले भन्दा बढी पोल्छ जिन्दगीले। तर अचम्म बिना अनुमति अनुभूतिका यी सब चिज, नचपाइकन खुर्सानी खुर्सानी भन्दा पिरो छ जिन्दगी, नछोइकन आगो आगोले भन्दा बढी पोल्छ जिन्दगीले। तर अचम्म बिना अनुमति अनुभूतिका यी सबै चिज किन मेरै छातीको बाटो भएर हिँड्छन्, कुल्चिन्छन्, थिच्छन्, कोपर्छन् र हिँडिरहन्छन्। तर पनि जिन्दगी सन्तुलनमा त्यसै गरी बाँचेको छ, तर पनि जिन्दगी सन्तुलनमा त्यसै गरी बाँचेको छ। जसरी डढेलाको लप्काले चाड्दै गरेको रुखमा पनि, जसरी डढेलाको लप्काले चाड्दै गरेको रुखमा पनि संयमका साथ मुस्कुराइरहन्छ सुनगावा।